कार्यक्रमको यो खण्डमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल वैदेशिक रोजगार व्यवसायी संघमा अहिले नयाँ निर्वाचन गर्नका लागि जिल्ला प्रशासन कार्यालयले पुरानो कार्यसमितिलाई डिजल्भ गर्दै सङ्घका पूर्व अध्यक्ष विमल ढकाललाई संयोजक बनाएर पठाएको छ। संयोजक ढकालले सङ्घको कार्यभार सम्हालिसक्नु भएको छ र उहाँले अब छिटोभन्दा छिटो सङ्घको नयाँ कार्यसमिति चयन गरेर हस्तान्तरण गर्ने बताइसक्नु भएको छ। विमल ढकालसँग आज कुरा गर्दैछौँ। अब सङ्घको नयाँ कार्यसमिति कहिले चयन गर्दै हुनुहुन्छ र अबको उहाँको कार्य कसरी अगाडि बढ्दैछ? यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
वास्तवमा तपाईँको अधिकार के के दिएर पठाएको छ? तपाईँले कार्यभार पनि सम्हालिसक्नु भएको छ।
होइन, मलाई त जिल्ला प्रशासन कार्यालयको पत्र पनि हेर्नु होला। अनि मलाई अब विगतको योभन्दा मौजुदा निर्वाचित कार्य समितिको अब केही प्राविधिक कारणले गर्दाखेरि अब जिल्ला प्रशासन कार्यालयले उसलाई अब उसको त्यो म्याद थप नगरेर यसलाई डिजल्भ गर्यो। डिजल्भ गरिसकेपछि भ्याकुमको अवस्था थियो र भ्याकुमको अवस्थामा अब यो सङ्घलाई चलायमान गराउन, सङ्घको अस्तित्व कायम गर्न र नयाँ निर्वाचन गरेर नयाँ निर्वाचित कार्य समितिलाई हस्तान्तरण गर्नका लागि एउटा तदर्थ समिति बनाउनु पर्ने बाध्यतात्मक अवस्थामा अनि सबै व्यवसायभित्रका सम्पूर्ण घटकहरू विभिन्न पार्टीका जुन नेपाली काङ्ग्रेस, नेकपा एमाले, समाजवादी, माओवादी, जसपा लगायत उसका भातृ सङ्गठनहरूले मलाई सर्वसम्मत रूपमा मलाई संयोजक बनाउनु भन्ने हिसाबले निर्णय गरेर जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेको र भइरहेको मौजुदा कार्य समिति जसको म्याद थपिएन, म्याद नथपिएको कार्य समितिले पनि अनि निर्णय गरेर चाहिँ मलाई नै संयोजक बनाउने भनेर उनीहरूले पनि सर्वसम्मत निर्णय गरेर जिल्ला प्रशासन कार्यालय दिएका कारण र अब अहिले अरू अन्य व्यवसायीहरू र पूर्व अध्यक्षहरू र व्यवसायभित्र रहेका अन्य साथीहरूले पनि मलाई एकदमै अनुरोध गरेका कारणले मैले यो जिम्मेवारी स्वीकार गरेको हुँ। र अब नयाँ निर्वाचन गर्ने कुरा अब मैले अब यो बिचमा भ्याकुम भयो, त्यसपछि बिचमा निर्वाचनका लागि केही प्रक्रिया बढाएको थिएँ, फेरि रोकिएँ। अनि त्यसपछि अब यो त्यत्तिकै अन्यलपूर्ण अवस्था रहेको अवस्थामा अब यो वैदेशिक रोजगार व्यवसायी सङ्घको विधान जुन विधान छ, यो विधानका केही अस्पष्टताका कारणले गर्दा पनि गएको मौजुदा कार्य समितिलाई जिल्ला प्रशासन कार्यालयले त्यसको म्याद थप गरेन र अरू व्यावसायिक हकहितका लागि कुरा गर्नुहुन्छ भने त्यो मौजुदा कार्य समितिले राम्रोसँग काम गरेको थियो। त्यसका बारेमा कुनै पनि गुनासो गर्नुपर्ने, व्यावसायिक त्यो समितिका बारेमा गुनासो गर्नुपर्ने, आलोचना गर्नुपर्ने कुनै कारण थिएन। उनीहरूले त्यो कार्य समितिका साथीहरूले राम्रोसँग काम गर्नुभएको थियो। मैले उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अब यो विषम परिस्थितिमा मलाई जिम्मेवारी आएको छ, अब निर्वाचन गराउने। अब निर्वाचन गराउँदै गर्दा यो विधानका केही अस्पष्टताहरू छन्। मैले हिजो पनि पदभार ग्रहण गर्दै गर्दा मैले भनिसकेको छु, अब तुरुन्तै एउटा विधान मसौदा समिति गठन गरेर त्यसलाई विधान तयार गरेर आम व्यवसायका बिचमा त्यो विधानलाई पुर्याएर आम व्यवसायबाट राय सुझाव लिएर र त्यसलाई अन्तिम चाहिँ विधानलाई अन्तिम निर्णय गरेर अन्तिम चाहिँ त्यसको खाका तयार गरिसकेपछि अनि त्यसलाई चाहिँ साधारण सभा बोलाएर साधारण सभाबाट त्यो विधानलाई अनुमोदन गराउने, पास गराउने र जिल्ला प्रशासन कार्यालयमा लिएर गएर जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिने र त्यसपछि नयाँ कार्य समितिको निर्वाचन गरेर त्यो निर्वाचन कार्य समितिलाई हस्तान्तरण गर्ने मेरो योजना हो र म यो योजनामा अगाडि बढ्छु। यसमा म एकदमै जति सक्दो छिटो यो गर्ने अभियानमा छु। मैले अब आजका दिनबाट यो सुरु गरिसकेको छु।
सङ्घको इतिहासमा अब यसरी पहिलोपटक नै होला यसरी जिल्ला प्रशासन कार्यालयले कार्यसमितिलाई भङ्ग गरेर संयोजक तोकेर ल्याउनु पर्यो। यो परिस्थिति किन आयो यो सङ्घमा? अब तपाईँ त अहिले संयोजक बन्नु भएको छ, यो परिस्थिति आउने बेला भएको थियो?
परिस्थिति आउनुपर्ने खासै होइन। अब जिल्ला प्रशासन कार्यालयले निर्णय गर्यो, त्यो निर्णयलाई सबै साथीहरूले स्वीकारिसकेपछि होइन, अब मान्नु पऱ्यो अब केही प्राविधिक कठिनाइहरू आयो, केही विधानका बारेमा विवाद उत्पन्न भयो, केही भयो भनेदेखि अब त्यसलाई निरूपण गर्ने जिल्ला प्रशासन कार्यालय हो। र जिल्ला प्रशासन कार्यालयले अब एक दुईपटक म्याद थप पनि गरेको थियो। पहिला मै अध्यक्ष हुँदाखेरि मैले पनि 10 दिन कि 15 दिन मैले आफ्नो कार्यकालभन्दा चाहिँ अनुरोध गरेर सबै साथीहरूको सहमतिमा गरेको थिएँ। फेरि हाम्रो अध्यक्षको दुखान्त निधन भएको कोरोनाका कारणले त्यसपछि 21 दिनभित्रमा नयाँ साधारण सभा गरेर नयाँ अध्यक्ष बनाउनु पर्ने र 21 दिनभित्र अध्यक्षको चयन हुनु कोरोनाका कारणले लकडाउन भएर कुनै बेला सभा समारोह गर्न नपाउने कारणले गर्दाखेरि 21 दिन हुन नसक्या। अब त्यसमा त्यो कार्यवाहक अध्यक्षको कुनै गलत मनसाय, कुनै दुराशय, गलत सोचाइ पनि होइन, त्यो परिस्थितिजन्य बाध्यता त्यो थियो। अनि त्यस पछाडि अब त्यसमा पनि अब केही साथीहरूले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा निवेदन हाल्नुभयो। त्यसो जिल्ला प्रशासन कार्यालयले अर्को व्यवस्था नभएसम्म चाहिँ काम कारबाही गर्नु भनेर उहाँलाई चिठी दियो। अनि त्यस्तै त्यस्तै मैले भने नि तपाईँलाई, अब विधान अपूर्ण भएका कारणले केही कन्फ्युजनहरू क्रिएट भयो। त्यो कन्फ्युजन क्रिएट भएको बेलामा जिल्ला प्रशासन कार्यालयले कार्य समितिलाई भङ्ग गरेको अवस्था हो। त्यसैले अब भविष्यमा यस्ता किसिमका हामीले अनुभव, अब विधान भन्ने कुरा कस्तो हुन्छ भने तपाईँको कुनै पनि देशको संविधान पनि एकचोटि बनाएर पूर्ण हुन्न, त्यसलाई कार्यान्वयन गर्दै जाँदा कहिले अपूर्ण हुन्छ, अनि त्यसपछि समय र परिस्थिति अनुसार परिमार्जन गर्नुपर्ने हुन्छ। अब हाम्रो यो विधान पनि धेरै वर्ष अगाडिको विधान हो, अहिले एकदमै अव्यवहारिक छ।
जस्तो तपाईँको संयोजकत्वमा 9 सदस्य कार्य समिति अथवा तदर्थ समिति बनाउने भनेर एउटा म्यान्डेट पाउनु भएको छ।
हजुर
यो अब समिति बनाउनको लागि कस्तो समिति बन्दैछ, तपाईँको गृह कार्य कस्तो हुँदैछ,
सिधै भन्दाखेरि अब यो व्यवसायभित्र तपाईँको कस्तो छ भने राजनीति अलि चरम रूपमा राजनीति छ। अब विभिन्न पार्टीका भातृ संस्था, शुभेच्छुक संस्थाहरू छन् र यहाँ कस्तो व्यवसाय भन्दा पनि पार्टीको निर्देशनमा काम गर्ने र पार्टीकै लाइनमा गर्ने जस्तो खालको छ सबैको। मैले एउटा कसैको पनि नभनौँ, सबै सङ्घ संस्थाको अब पार्टीको निर्देशन जुन अहिले पार्टीका अन्य शुभेच्छुक भातृ संस्थाहरू छन् नि, विद्यार्थी फाँट अनि युवा फाँट, तरुण फाँट भएका जस्तो चाहिँ अब व्यवसायभित्र त्यस्तै किसिमले साथीहरूले एक्सर्साइज गर्न खोज्नुहुन्छ, त्यस्तै किसिमले अगाडि। अब त्यो चाहिँ मलाई लाग्छ त्यहाँ गर्नु र यहाँ गर्नुमा आकाश जमिनको फरक हो। यो व्यवसायको छुट्टै प्रकृति हो होइन, अलि यसलाई चाहिँ छुट्टै किसिमले अगाडि बढ्नुपर्ने। अब मैले चाहिँ यहाँभित्र भएका साथीहरूमा त्यो परिपक्वता पनि अलिक कम देखाएको छु। मैले सोधिहाल्नुभयो अब कार्य समिति कसरी गर्ने। अब यो सबै भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू छ, अब उनीहरू पनि अब यो जिल्ला प्रशासन कार्यालयमा अब मलाई संयोजक बनाउने भन्ने हिसाबले अब निर्णय नै गरेर लगेर निवेदन दर्ता गराएको अवस्था। अब जिल्ला प्रशासन कार्यालयले त्यही कुरालाई पनि सम्बोधन गरे। त्यसपछि मौजुदा कार्य समितिले निर्णय गरिरहेको, मौजुदा कार्य समितिकै जुन निर्णय छ त्यही निर्णयलाई टेकेर चाहिँ उसले गरेको छ। त्यसैले गर्दाखेरि अब यो सबैलाई समेट्नुपर्ने छ। अब यो राजनीतिक पार्टीका यो संस्थाहरूलाई पनि प्रतिनिधित्व गराउनै पर्ने अवस्था छ। अब त्यसैले सबैलाई समेट्ने, त्यसपछि आम व्यवसायी, स्वतन्त्र व्यवसायी, पुराना व्यवसायी, पूर्व अध्यक्षजीहरू, यो सबैलाई समेटेर चाहिँ एउटा राम्रो चुस्त दुरुस्त खालको कार्य समिति मैले निर्माण गर्छु।
यो कहिलेसम्म बन्ला?
होइन, एकदम छिटो, एकदमै छिटो। मैले अब तपाईँलाई त्यही अब कहिलेसम्म भन्दाखेरि अब ठ्याक्कै यतिखेर भन्दाखेरि फेरि 2-4 घन्टा एक दिन ढिलो होला होइन,
तर तयारी थालिसक्नु भएको छ।
तयारी थालेको छ। मैले एकदमै छिटो गर्छु मैले यसलाई।
सर्वसम्मतिबाट नयाँ नेतृत्व चयन गर्नुपर्छ भनेर गृह कार्य गरेर झन्डै झन्डै अन्तिम अवस्थामा पुगेको थियो। अब तपाईँ यसको नेतृत्व गरेर चुनाव गराउँदै हुनुहुन्छ, यो सहमतिलाई टेकेर अगाडि बढिन्छ अथवा
होइन, अब यो तपाईँ त यो कस्तो भयो भने अब त जम्मै सिनारियो चेन्ज भयो। अब यो पुरानो कुरा भन्दा त कस्तो भयो भने तपाईँले अब एउटा मृत शरीरलाई आर्यघाटमा लगेर दाह संस्कार गरेर अस्तु पनि सेलाइसकेपछि फेरि त्यही मान्छेलाई जिउँदो मान्छे चाहियो मलाई भनेर भन्दाखेरि सम्भव हुन्न नि। अब त्यस्तै हो। अब त्यो पुरानो प्रक्रिया जम्मै भङ्ग भयो, सिधै अब जम्मै नयाँबाट सुरु हुन्छ। अब सर्वसम्मत कार्य समिति हुने भयो भने अब नयाँ प्रक्रियाबाट आउँछ। अब सहमति गरेको राम्रो, म त्यो सर्वसम्मतको विपक्षमा होइन, सर्वसम्मतै कार्य समिति बनोस् भन्ने चाहना मेरो हो। तर जुन त्यो बेलाको जुन प्रक्रिया हो त्यो प्रक्रियाहरू अब त्यो सबै त्यो तिनीहरू चाहिँ विसर्जनै जस्तो भइसक्यो, तिनीहरू अब केही हुँदैन, नयाँ प्रक्रिया सुरु हुन्छ। अब
भनेपछि अब नयाँ नेतृत्व चयनका लागि अघि तपाईँले पनि भन्नुभयो, अब सहमतिका रूपमा अगाडि बढिन्छ कि अब खुल्ला प्रतिस्पर्धाबाट जो?
होइन, अझ सहमति गर्दा राम्रो, म मेरो पनि पहल चाहिँ सहमतिमै होस् भन्ने छ र त्यसका लागि मैले प्रयास गर्छु। अब प्रयास गर्दै गर्दाखेरि अब मिलेन, केही भएन, म मानेन भने तपाईँले अब देखिहाल्नु भएको छ, बुझिहाल्नु भएको छ होइन। अनि त्यो नमिल्ने अवस्था सिर्जना भयो भने चाहिँ त्यहाँबाट अब स्वच्छ हिसाबले प्रतिस्पर्धा हुन्छ। अब सबैले आफ्नो आफ्नो टिम बनाएर लड्छन् चुनाव।
तर अब यो जिल्ला प्रशासन कार्यालयले तपाईँलाई कुनै यति समयभित्र निर्वाचन गरा भनेर समय खुलाइदिएको छैन।
हजुर,
यसले यो गर्दाखेरि कतै विमल ढकालले चाहिँ एक कार्यकाल नै अब अध्यक्ष भएर चलाउने चाहना पो राखेको हो कि भन्ने व्यवसायहरूको कतै आशंका पनि छ।
होइन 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 होइन, त्यो आशंका मान्छेले जे पनि आशंका गर्न पाइयो होइन। अब आशंका भन्ने कुरा त शङ्का जे पनि गर्न पाइयो नि होइन। कसैलाई तैँले यो शङ्का नगर भनेर कतिलाई भनेर हिँड्ने। अब तपाईँ हेर्दै गर्दा मैले जति भने नि एक एक जुन कार्यभार छन् मैले भनेको कुरा यिनी पुरा भएपछि निर्वाचन हुन्छ।
यो पुरा गर्नको लागि
पुरा त मैले अब तुरुन्तै विधान मस्यौदा समिति बनाइदिन्छु। विधान मस्यौदा समितिले अब उसलाई एउटा टाइम दिएर त्यो टाइमभित्र मस्यौदा लिएर आउने, त्यसपछि कार्य समितिमा छलफल गर्ने, कार्य समितिले त्यसलाई फाइनल गर्ने, फाइनल गरिसकेपछि व्यवसायको बिचमा पठाउने, व्यवसायको बिचबाट सबैसँग राय लिने, राय लिएपछि त्यसलाई फेरि पुनर्लेखन गर्ने, अनि पुनर्लेखन गरिसकेपछि त्यहाँबाट साधारण सभा बोलाउने, साधारण सभाबाट अनुमोदन गराउने, अनुमोदन गराएर जिल्ला प्रशासन कार्यालय पठाउने, जिल्ला प्रशासन कार्यालयले स्वीकृति दिएपछि त्यसैलाई टेकेर त्यहाँबाट निर्वाचन गर्ने हो।
झन्डै 4 वर्ष पछाडि यहाँ फर्किँदाखेरि सङ्घको नेतृत्व गरिरहँदाखेरि यो सिनारियो कति परिवर्तन भएछ?
होइन, त्यो बेला र यो बेला परिस्थिति फरक छ होइन, परिस्थिति धेरै फरक भइसकेको छ अहिले। अब आम व्यवसायी साथीहरूले पनि धेरै हन्डर खाइसक्नुभयो, धेरै कुरा बुझिसक्नु भएको छ अहिले। अनि विगतमा अब जस्तै यो कोरोनाका कारणले होइन, अब तपाईँको लकडाउन भयो, धेरै भयावह अवस्था छ, त्यो छ, त्यो कारणले पनि व्यवसायी साथीहरूले पहिलाभन्दा धेरै बुझे जस्तो लाग्छ होइन। उहाँहरूले अब त्यो बेलाको परिस्थिति अहिले फरक छ। अनि अलिकता व्यवसायका बिचमा एकता हुनुपर्छ, यसरी वैमनस्यतापूर्ण हिसाबले हिँड्न हुन्न भन्ने खालको चाहिँ अलिकता अनुभूति भएको छ। अब त्यो हुनु पनि जरुरी छ होइन। त्यस पछाडि अझै पनि अब के भने अलिक पार्टीगत हिसाबको अलिक बढी व्यवसायभन्दा पनि अलि पार्टीगत राजनीति चाहिँ अलिक बढी नै छ यहाँ।
सङ्घमा
अब सङ्घमा अब यसलाई चाहिँ अलि संयोजन गरेर मिलाएर अरू लानुपर्छ। र त्यो बेला र यो बेला मलाई फरक छ। अब त्यतिखेर पूर्ण रूपमा व्यवसायका प्रति उत्तरदायी थिएँ म, होइन? र अहिले मेरो के भने 50-50 छ। मेरो व्यवसायका प्रति व्यवसायमा उत्तरदायी हुनै पऱ्यो र मेरो सरकारका प्रति पनि मेरो उत्तरदायी छ, जिम्मेवारी छ, किनभने मलाई सरकारले बनायो।
सरकारले बनाएको।
त्यसैले अब सरकारका प्रति पनि उत्तरदायी छ, सरकारका प्रति पनि उत्तरदायित्व वहन गर्दै व्यवसायका प्रति पनि मेरो उत्तरदायित्व जुन व्यवसायको नाताले हुनैपर्छ त्यो पनि छ मेरो। त्यसैले गर्दा त्यो हिसाबले चाहिँ मैले अगाडि बढ्ने हो। र अब व्यावसायिक हकहितका लागि चाहिँ अब मैले भर्छ मिलाएर लाने हो, होइन? अब मिलाएर लानै नसकेर अब हरेक कुरामा अब्स्टाकल गर्ने डिस्टर्ब गर्ने भयो भने म आफ्नो अलिक कठोर हिसाबले पनि अगाडि बढ्छु म,
अब तपाईँले यो नेतृत्व गरिरहँदा यो व्यवसायहरूका मुद्दालाई कसरी उठान गर्नुहुन्छ?
होइन? व्यवसायका मुद्दा त तपाईँको यथावत छन्, होइन? पहिला म जो अध्यक्ष थिएँ त्योदेखि अहिलेसम्म यथावत मुद्दा छन्। अब अहिले साथीहरूलाई पनि के भएको छ भने अब त्यो बेला एउटा कुनै पार्टीको सरकार, कुनै पार्टीसँग नजिकको मान्छे सङ्घमा आउने, अनि त्यहाँबाट त्यो पार्टीलाई चाहिँ गएर ल फल्नाले बिगाऱ्यो, फल्ना पार्टीले बिगाऱ्यो, फल्ना पार्टीको यहाँ सङ्घमा नेतृत्व भएर बिगाऱ्यो, गर्न सकेन, के गरेन भन्ने थियो नि त पहिला। अब भनेपछि यो म कसैलाई मन्त्रीलाई देखाएर गाली गरेर फल्नाको सरकार थियो यसले गर्यो भन्ने हराइसक्यो। अब काङ्ग्रेसको मन्त्री हुँदा के के भएको थियो, नेकपा मन्त्री हुँदाखेरि के के भएको थियो भन्ने कुरा अब यहाँ कसैले कसैलाई अब गरेर क्षणिक रूपमा सस्तो लोकप्रियतालाई चुनाव जित्नको लागि व्यवसायलाई भरममा पारेर के गर्ने अवस्था अब हराइसक्यो। हेर्नुहोस्, सबैले सबैले भोगिसक्यो, देखिसक्यो। त्यसैले अब अहिलेको अवस्था के छ भने अब यो यसलाई अब सबैले सर्वसम्मतिका हिसाबले मैले सबैको प्रतिनिधित्व गरी कार्य समिति बनाइहाल्छु र त्यस पछाडि गएर अब सरकार छ, होइन? अब सरकार पनि तपाईँको अब अहिलेको गठबन्धनको सरकार, होइन? अब तपाईँको अब सबै सरकारमा अब हुनुहुन्छ मन्त्रीहरू, अब हुनुहुन्छ, सबैसँग कुराहरू हुनुहुन्छ। मैले तपाईँलाई भन्दै गर्दा जस्तै मेरो म यसरी यो संयोजक बन्ने कुरामा वर्तमान श्रम मन्त्रीले पनि मलाई अनुरोध गर्नुभयो, होइन? अब तपाईँ बनिदिनु पऱ्यो, सबै साथीहरूको चाहना तपाईँका प्रति रहेछ, तपाईँ संयोजक चाहिँ भइदिनु पऱ्यो विमलजी, अनि यो निकास दिनु पऱ्यो छिटो, सङ्घलाई भ्याकुम राख्नु भएन यत्रो। अब हाम्रो उसमा चाहिँ भोलि धेरै यहाँ व्यवसायिकका धेरै कुराहरू, नीतिगत कुराहरू पनि छ, म पोजिटिभ छु, अब तपाईँ संयोजक भएर आइदिनुपर्छ भनेर मन्त्रीले पनि मलाई अनुरोध गर्नुभएको थियो अब यहाँ पर्सनली।
पर्सनल्ली
अब यहाँ हाम्रो एउटा के छ भने केही सानो सानो कुरा आयो भने सामाजिक सञ्जालमा यता र उता गाली गर्ने, सरकारलाई गाली गर्ने, मन्त्रीलाई गाली गर्ने, डिजी गाली गर्ने, सचिव गाली गर्ने, लेख्ने, यो अलि अराजकता छ नि, यसले कसैको भलो गर्दैन। हेर्नुहोस्, मैले अहिले तपाईँलाई पनि भने, तपाईँको मिडिया मार्फत सबलाई अहिले पनि भन्छु, मैले हिजो पनि बाली गर्ने बेला भनेको थिएँ, त्यसले भलो गर्दैन, त्यसले झन् प्रतिवादको अवस्था हुन्छ। अब व्यवसायिकै हितमा अगाडि काम बढ्दै गएको छ, गरिरहेछ भन्ने कुरा भयो भने अब नेतृत्वलाई पनि विश्वास गर्नु पऱ्यो व्यवसायीहरूले, होइन? र भोलि केही गलतै हुन लाग्यो भने, व्यवसायका विरुद्धमा गलतै हुन्ला, केही हुन्ला भने त त्यो भोलि थाहा हुन्छ, भोलि व्यवसायलाई आह्वान गर्छ नि, सङ्घले आह्वान गर्छ, तपाईँहरू आउनुहोस् आउनुहोस्, यता सरकारले गलत गर्ला, अब आन्दोलन गर्नु पऱ्यो, जानु पऱ्यो, ओ आन्दोलन सरकारसँग जाउँ, सबैले आफ्नो ठाउँमा लबिङ गरौँ भनेर भन्ने हो। अब अहिले हल्लाको भरमा कसैले केही कुरा आयो भने त्यो हल्ला भरमा आएर सामाजिक सञ्जालमा लेखेर टिका टिप्पणी मान्छेको चरित्र हत्या गर्ने खालको यो जुन परिपाटी छ, यो मलाई पनि चित्त बुझाएको छैन, यो राम्रो पनि छैन। यसले चाहिँ यो यस्तो यो कायम रह्यो भने यसले प्रतिवादक स्थिति सिर्जना गर्छ।
यो मेनपावरको वर्गीकरण अनि सिन्डिकेटका कुराहरू यी हल्ला मात्रै हुन्,
अब मैले बुझ्दाखेरि यो हल्लामा केही पनि होइन। अब मैले मन्त्रीसँग पर्सनली पनि कुरा गरेको थिएँ, म यो संयोजक नहुँदाखेरि, त्योभन्दा अगाडि पनि अब सामान्य उहाँसँग चिनजान थियो, भेट हुँदाखेरि तपाईँले के गर्नु, यो गर्न पाउनुहुन्न भनेर भनेको थिएँ मैले, यो गर्नुहुन्न भने मैले होइन भनेर भन्नुभयो उहाँले।
त्यसमा तपाईँ अडिग हुनुहुन्छ?
म एकदम अडिग छु, यो गर्नै हुन्न, म एकदम एकदम मैले तपाईँलाई अझै कठोर रूपमा भन्दै अब यो सिन्डिकेट गऱ्यो भने त यहाँ भयावह अवस्था हुन्छ, यहाँ अशान्ति तपाईँको के हुन्छ हुन्छ, यहाँ जे पनि हुन्छ, मान्छेले जे पनि गरिदिन्छ। यत्रो 850 854 व्यवसाय छ, अनि तपाईँको 25 अनि त्यही त अनि धरोटी राखेर काम गरिरहेको छ।
2 करोड माथि धरोटी राखेको
लकडाउनको बेलाले यत्रो भयावह अवस्था छ, मान्छेले ऋण सिन गरेर कुन अवस्थाले अब थेगेर बसेका छन्। अब एउटा राम्रो श्रम गन्तव्य मुलुक मलेसिया, त्यो खुल्छ, त्यसपछि काम गरौँला अनि अरू कुरा मिलाउँला भनेर बसिरहेको बेला अनि भर्खर मलेसिया अब अलिक सहज हुँदैछ, त्यही बेला अनि सिन्डिकेट गरेर 25वटा अब 30वटा अथवा 50वटै भन्नुहोस् न, अनि मेरो सेलेक्ट गरेर त्यसले मात्र काम गर्ने, अरू नपाउने भन्यो भने अझ नपाउनेले के गर्छ भन्नुहोस् त, मर्दा क्या नै गर्दा होइन, जे पनि गर्दैन। अनि त्यो त अप्रिय घटना घट्छ त्यो, हेर्नुहोस्, त्यो कसैले पनि नगरोस्, सोच्दा पनि नसोचोस् त्यो। मैले अब त्यो पनि म तपाईँको मिडियामा त आजै भनिदिन्छु मैले त्यो।
श्रम मन्त्रीले चाहिँ आफ्नो अनुकूल विमल ढकाललाई ल्याएर आफ्नो निर्णय लाद्नका लागि यो कतै गरिरहेको त होइन पनि
होइन, म मन्त्रीको अनुकूल कसरी अनुकूल? अब तपाईँलाई राजनीतिक हिसाबले उहाँ मन्त्री कुन पार्टीको, म त एउटा पार्टीको राम्रो जिम्मेवार ठाउँमा छु नि, होइन, राम्रो जिम्मेवार ठाउँमा बसेको छु। उहाँसँग मेरो के मेरो व्यक्तिगत सम्बन्ध हो, एउटा व्यावसायिक र मन्त्रीका हिसाबमा ट्युनिङ मिल्यो भने ट्युनिङ मिलाएर व्यावसायिक हितमा काम गर्ने हो, होइन। अब त्यो उहाँले आफ्नो इन्ट्रेस्टमा अनि मैले गर्ने भन्ने कुरा हुन्छ र मैले व्यवसायको हितमा उहाँसँग सहकार्य गरेर केही कुरा नीतिगत सुधार गर्न सक्यो भने मिलेर गर्ने हो, राम्रो। अब राम्रोसँग गरेर गर्नु, अब झगडा गरेर गएर मन्त्रीका विरुद्ध नारा लगाएर झगडा गरेर वक्तव्यबाजी गरेर हिँडेर त केही हुनेवाला छैन नि। अब मिलेसम्म उहाँसँग सहकार्य गरेर जाने हो, हाम्रो प्रकृति त्यस्तो छ, सहकार्य गरेर जाने हो।
सहकार्य गरेर अगाडि बढ्छ।
सहकार्य गरेर जाँदा जाँदै अब गलत हिसाबले ल मानिलिउँ, मन्त्रीजीले गलत हिसाबले गलत बाटोमा जानु खोज्नुभयो, गलत हिसाबले गर्नुभयो भने त्यसपछि प्रतिवाद गर्ने हो। मैले एकदमै मिलेर गरेर सहकार्य गरेर यसलाई नीतिगत सुधार गरेर व्यवसायको हितमा नै काम गर्नुपर्छ भन्नेमा छु। र भोलि त्यो गर्दा गर्दै सरकारले गलत हिसाबले केही गर्नु खोज्यो, यता गर्यो अथवा लायो भने त्यतिखेर त्यो व्यवसायलाई आह्वान गरेर त्यसपछि प्रतिवाद गरेर अगाडि बढ्ने हो।
तर सङ्घले अथवा व्यवसायहरूले लामो समयदेखि उठाएको एउटा मुद्दा फ्री भिसा फ्री टिकट अथवा तपाईँको सर्भिस चार्जको विषय टुङ्गिएको छैन। अहिले पनि धेरै नेपालीहरूलाई फ्री भिसा फ्री टिकटमा पठाउन नसकेको अवस्था छ। यो सबैले बुझेको कुरा छ, तर कार्यान्वयन गर्न सकिएको छैन। यो विषयमा तपाईँको के छ लबी?
होइन, यो एकदम मैले अहिले पनि पटक पटक भनेको छु। अब यो एकदमै अव्यवहारिक होइन, अव्यवहारिक खालको निर्णय हो। यो कार्यान्वयन गर्ने अप्ठ्यारो, गर्न नसकिने र व्यवसायीहरूलाई एकदमै समस्या पार्ने निर्णय हो। यो निर्णयलाई परिमार्जन गर्नैपर्छ, सबैले बुझ्नु भएको छ। र मैले मन्त्रीजीलाई पनि पटक पटक अनुरोध गरेको छु। यसका लागि मैले हाम्रो श्रम मन्त्रीज्यू, अरू मन्त्री परिषदका अन्य एकदम वरिष्ठ मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू सबैलाई चाहिँ योभन्दा विगतमा पनि म अध्यक्ष हुँदाखेरि पनि कुरा गरेँ। त्यो अध्यक्षबाट हटिसकेपछि एउटा व्यवसायको हिसाबले, पूर्व अध्यक्षको हिसाबले पनि पटक पटक व्यक्तिगत रूपमा भेट हुँदा पनि मैले सबैसँग कुरा गरेको छु। र यो सबैजना यसमा यो ठिकै हो भन्ने उसमा हुनुहुन्छ। अब मेरो पहिलो काम चाहिँ यसलाई चाहिँ केही परिमार्जन गराउने उसमा चाहिँ हुन्छ। यो परिमार्जन गर्नैपर्छ, यो नगरी हुँदै हुन्न। यसलाई परिमार्जन नगरेर यो जुन निर्णय चाहिँ यसलाई झन् विकृति उत्पन्न गराउँछ।
अहिले कोरोनापछि अब लामो समय बन्द भएको यो रोजगार अब बिस्तारै खुल्दैछ। अब व्यवसायहरूका मुद्दाहरू पनि तपाईँहरूले समाधान गर्नुपर्ने अवस्था छ। यो अवस्थामा अब सङ्घ, अब तपाईँले नेतृत्व सम्हालिसकेपछि अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ र व्यवसायहरूलाई के आश्वस्त पार्न चाहनुहुन्छ?
एकदमै राम्रो टिम छ अहिले मन्त्रालयमा। त्यसैले अब यसलाई चाहिँ राम्रो बुद्धिमत्ता हिसाबले सबैले अलि उत्तेजित नभइकन अलिक कुटनीतिक हिसाबले पहल गरेर गराउन सकियो भने अब व्यवसायका जे मुद्दाहरू छन् नि होइन, यो मुद्दाहरू जस्तै यही तपाईँको यो के अरे फ्री भिसा फ्री टिकट भन्ने खालको होइन, यो कार्यान्वयन नै गर्न नसकिने, अब यसलाई अरू कन्ट्रीहरूको पनि हेर्ने, अब तपाईँको बङ्गलादेश हेर्ने, श्रीलङ्का हेर्ने, पाकिस्तान हेर्ने, इन्डिया हेर्ने, अब हामी मात्रै होइन नि त लेबर सेन्डिङ कन्ट्री, सबै हेरेर त्यही अनुसारको चाहिँ यसलाई परिमार्जन गर्ने उपयुक्त निर्णय होइन के गर्न सकिन्छ अनि यसलाई परिमार्जन गर्ने। त्यसपछि अब कुनै पनि विदेशी कम्पनीले कामदार लान चाह्यो भने यहाँबाट लगभग तपाईँको मिनिमम पनि 2 महिना नभई लान सक्दैन र उसलाई कामदार चाहिएर माग गर्छ, उसले 2 महिना नभई पठाउन सकिन्न, 15 दिनमा पठाउने खालको व्यवस्था गर्नु पऱ्यो। यो राजदूतावासको यो तपाईँको डिमान्ड लेटर एटेस्टेसनको झमेला, त्यसपछि त्यहाँका कर्मचारीहरूले गरेका अवाञ्छित क्रियाकलाप, मलाई सबै त्यसमा म विज्ञ छु र मैले स्टडी गरिरहेको छु। अब यसका बारेमा मैले सशक्त रूपमा कुरा उठाउँछु र कहीँ कुनै पनि ठाउँमा चाहे परराष्ट्र मन्त्रालय कर्मचारी होस्, चाहे श्रमबाट गएको कर्मचारी होस्, यदि कसैले गलत हिसाबले गलत मनसायले काम गरिरहेको छ, व्यवसायलाई दुःख दिने गएको छ भने मेरो सशक्त रूपमा त्यसको प्रतिकार हुन्छ। मैले मुद्दा उठाएर अनि त्यस्तो कर्मचारीहरूका बारेमा पनि त्यो सम्बन्धित निकायले एक्सन लिनुपर्छ र व्यवसायले सहज र सरल हिसाबले व्यवसायले काम गर्न पाउनुपर्छ भन्ने चाहिँ कुरा चाहिँ एकदमै यो मैले एकदम सशक्त रूपमा उठाउने हो। त्यसलाई अब कतिसम्म म सक्छु होइन, कति समय कति हुन्छ, अब यो मैले भनेका जुन कार्यहरू पुरा गर्दै गर्दा यतातिर पनि अब गर्दै जाने हो।
सङ्घ हस्तान्तरण कार्यसमिति हस्तान्तरणतिर पनि लाग्नुहुन्छ।
हस्तान्तरण गर्ने बेलासम्म म लाग्छु।
आम व्यवसायीहरूलाई अब तपाईँले यो सङ्घको नेतृत्व गरिरहँदा व्यवसायहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, आम व्यवसायहरूलाई मैले अब अहिले के भन्छु भने व्यवसायहरू धेरै दुःखमा हुनुहुन्छ, धेरै पीडामा हुनुहुन्छ होइन। अब यसलाई केही सहज हुन लाग्छ, यसलाई एकदम संयमित भएर र यसलाई अब आफ्नो व्यवसायलाई अब सुचारू रूपले अगाडि बढाउन चाहिँ मैले अनुरोध गर्छु। र केही भएका यहाँका समस्याहरू छन् जुन मैले भने अहिले तपाईँसँग यत्रो बेर कुरा गर्दाखेरि जे जे भनेको छु, यी कुराहरूलाई मैले एकदम सहज हिसाबले निराकरण गरेर व्यवसायलाई एकदम सहज र सरल हिसाबले व्यवसाय गर्न सक्ने खालको वातावरण सिर्जना गर्ने कुरामा चाहिँ मेरो प्रतिबद्धता हुन्छ। यसमा आम व्यवसायीहरूको सहयोगको अपेक्षा राखेको छु मैले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।